मैले सुरुमा 64वटा पिल्लरबाट सुरु गरेका थिएँ। त्यो राम्रै हुने देखिसकेपछि मैले विस्तार गरेर अहिले 550 पिल्लरको रूपमा यो विस्तार गरेको छु। यो यहाँदेखि माथिसम्म तयार गरेर यो रुखको मोडेलमा लिँदासम्म 2000 खर्च भएको छ। लगाएको एक वर्षमा यसले स्याम्पल फल चाहिँ दिइहाल्दो रहेछ। यो तपाईँको एक वर्षको उमेर अवस्थामा यसले चाहिँ स्याम्पल फलहरू दिएर पनि यो यसैमा पनि चौथो पाँचौँ लट लागेको हो। यो चाहिँ अहिले यो मङ्सिरसम्ममा आउँदाखेरि यो 11औँ लटको फल हामीसँग छ। यो खेतीपाती गर्दै गर्दाखेरि अब हामीले यो एउटा अलि व्यावसायिक रूपमा पनि र अलि फसल दिने उद्देश्यका साथ यो ड्रागन खेती गऱ्यौँ। यो हामी कहाँ अहिले ड्रागन यो अहिले एउटा फल रहिराखेको छ। यो गत असारदेखि फल्न सुरु गरेर अहिले यो मङ्सिरसम्ममा आउँदाखेरि यो 11औँ लटको फल हामीसँग छ। यसभन्दा अघि हामीले 10 लट सम्मको फलहरू चाहिँ त्यसको फसल हामीले निकालिसकेका छौँ। अहिले अब यो चिसो बढिसकेको हिसाबले यो पाक्न अलि चाहिँ सकिराखेको छैन। सम्भवतः यो कोही पाक्ने कोही नपाक्नेसम्म पनि हुन सक्ला यो चिसोले गर्दाखेरि। त्यहाँसम्मको यो ड्रागन फसल चाहिँ हामी कहाँ आएको छ। अब यो हाम्रो यो ठाउँ चाहिँ समुद्र सतहदेखि 780 82 यस्तै मिटर हाइटमा छ। यो ठाउँमा ड्रागनको हामीले खेती परीक्षणको रूपमा सुरुमा गरेका थियौँ। मैले सुरुमा 64वटा पिल्लरबाट सुरु गरेका थिएँ। त्यो राम्रै हुने देखिसकेपछि मैले विस्तार गरेर अहिले 550 पिल्लरको रूपमा यो विस्तार गरेको छु। यो जो हजुरहरूले देखिराख्नु भएको छ यो बिरुवा अहिले 4 वर्षको भयो। यो 4 वर्षसम्म करिब लगातार यसले फसल दिइराखेको छ। यो अहिले हामीले यो जहाँ यो मेरो सामान्यमा यो 2 वर्षको भयो भने यतातिरको यो 1 वर्ष यो चाहिँ अहिले 1 वर्ष पुगेर साउनमा 1 वर्ष पुगेर यहाँसम्म आएको छ। अब यो ड्रागन सम्बन्धी त यहाँहरूले सबै धेरै कुराहरू बुझिराख्नु भयो होला। अब हामीले पनि यो आयातित एउटा फलको रूपमा चाहिँ यसलाई बुझ्ने गरेका छौँ। अब हामीसम्म यो फल आइसकेपछि हामीले यसका बेर्नाहरू लगाइसकेपछि यसलाई हुर्काउँदै बढाउँदै लिँदा यसले सन्तोषजनक तरिकाको चाहिँ प्रतिफल दिइराखेको छ। अब अहिले हामी कहाँ यो असारदेखि सुरु भएर फल्न सुरु भएर कार्तिक महिनासम्म फल्दाखेरि यसले चाहिँ यो ठाउँमा 11 लटसम्म चाहिँ यसले दियो। अब 11 लटको फल हजुरहरूले देखिहाल्नुभयो, यो अझ पाकिसकेको छैन, फल त राम्रै लागेको छ। र त्योभन्दा अघिल्ला लटहरू चाहिँ व्यापक तरिकाले चाहिँ फले र फसल पनि त्यही खालको चाहिँ दियो। यसले गर्दाखेरि यो ठाउँमा ड्रागन खेती गर्नलाई पनि अनुकूल मौसम छ। त्यो खालको चाहिँ भूगोल र माटोको पनि सही खालको चाहिँ फसल दिने क्षमता हुँदो रहेछ भन्ने चाहिँ अनुभव भएर अब हामीले यहाँ सामान्य गहुँ, मसुरो, तोरी, मकै यस्तै छर्ने गर्थ्यौँ। त्योभन्दा यो अलिकति लगानी गरेर यो खेती गर्दाखेरि यसले गुणात्मक तरिकाको उत्पादन फसल दिइरहेको छ।
550 पोल भनेपछि त लगानी त राम्रै गयो होला त।
अब यसमा अब यो ड्रागनमा लगानी सुरुमा मैले 64वटा पिल्लर बनाएँ। 64वटा पिल्लर बनाउँदा र बेर्ना गर्दा प्रति एउटा पिल्लर करिब करिब पिल्लरदेखि बेर्ना र माथि टायरको संरचनासम्म एउटा पिल्लर तयार गर्नलाई जस्तो यो यहाँदेखि माथिसम्म तयार गरेर यो रुखको मोडेलमा लिँदासम्म 2000 खर्च भएको छ। यस हिसाबले गर्दाखेरि मेरो यो घेराबारसहित हेर्दा मेरो करिब करिब 15 लाखको लगानी यहाँ देखिन्छ। अब 15 लाखको लगानीमा तपाईँ यो पाटो यो टोटल निजी लगानीबाट चाहिँ गरेको हो मैले। जो मेरो दायाँ साइडतिरको यो छ यसमा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम परियोजना अन्तर्गत कृषि निर्देशनालय सुर्खेतबाट 50% अनुदानमा चाहिँ हामीलाई सपोर्ट भएको थियो। हामी कहाँ यो गुर्बाकोट नगरपालिका वडा नम्बर 8 र 12 मा एउटा ड्रागन ब्लक विकास कार्यक्रम लागू भयो 2 वर्षको लागि। त्यति बेला मैले चाहिँ यसमा करिब 300 पिल्लर ड्रागनका पिल्लरमा ड्रागनको बिरुवा लगाएको थिएँ। त्यसमा चाहिँ कर्णाली प्रदेश सरकार अन्तर्गत कृषि निर्देशनालय, कृषि विकास निर्देशनालय सुर्खेतले चाहिँ सपोर्ट गरेको थियो। त्यो सपोर्ट अनुसार चाहिँ यो खेती गरियो। यो हुँदाखेरि यसमा अब लगानीको भार कम पर्यो, यता भने पुरै चाहिँ लगानी गर्नु पर्यो।
यो स्पेसली ड्रागन चाहिँ अलिक बढी गर्मी ठाउँमा हुने फ्रुट्स फलको रूपमा लिन्छन्।
हजुर।
सुर्खेत अलिकति उपत्यका जस्तो अलिकति भएको कारणले गर्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ सुर्खेतमा अलि त्यति धेरै हुन्न कि भयो भने पनि त्यति धेरै लट नफल्ने भन्ने कुराहरू चाहिँ सुनिन्थ्यो, तर तपाईँको अनुभवले चाहिँ अलिक फरक देखायो होइन?
हजुर हजुर हजुर। यो पक्कै पनि यो यसलाई अब उष्ण प्रदेशीय फल अर्थात् गर्मी ठाउँमा जहाँ बढी तापमान छ त्यस्तो ठाउँमा हुर्कने बढ्ने चाहिँ फलको रूपमा यसलाई चिनिन्छ। र हामी कहाँ पनि यो भित्री मधेस टाइपको चाहिँ एउटा भूगोल रहेको छ, चारैतिर डाँडा पाखाले घेरिएको र तलतिर चुरे पहाडी श्रृङ्खला र बिचमा नदी बेसी भएको, यहाँ चाहिँ गर्मीको समयमा अलि धेरै गर्मी हुने त्यस्तो ठाउँ भूगोल भएको कारणले गर्दाखेरि यो ड्रागन अर्थात् यो सिउडी फल भन्छन् के अरे नेपालीमा, यसलाई हुर्किन बढ्न चाहिँ यसलाई ठिक तरिकाकै तापमान मिल्यो भन्ने अनुभूति हामीले गऱ्यौँ। र त्यसै अनुसार अब यसको अब यो यसलाई अफ सिजनमा पनि यसलाई फलाउने फुलाउने पनि टेक्निकहरूको तर्फबाट त छ, तर यहाँ कुनै त्यस्तो टेक्निक प्रयोगै नगरेर हामी कहाँ चाहिँ अब 10-11 लटसम्म चाहिँ यो फल फल्यो। त्यसले गर्दाखेरि यो हाम्रो ठाउँ पनि अब गर्मी तापमानको हिसाबले पनि ठिकै रहेछ यो फलको लागि भन्ने चाहिँ अब यो निष्कर्षमा पुग्यौँ हामी।
यो 4 वर्षको अनुभवमा चाहिँ यसको आम्दानीको रेसियो के हुँदो रहेछ?
अब यो कस्तो देखियो भने चाहिँ यो एउटा फल तपाईँको अब हामीले जुन क्वालिटीका बिरुवा लगायौँ त्यो क्वालिटीको बिरुवा अनुसार लगाएको एक वर्षमा यसले स्याम्पल फल चाहिँ दिइहाल्दो रहेछ। यो तपाईँको एक वर्षको उमेर अवस्थामा यसले चाहिँ स्याम्पल फलहरू दिएर पनि यो यसैमा पनि चौथो पाँचौँ लट लागेको हो। यो चाहिँ अब यो फल्न त अरू पुराना रुखहरूको लटसँग यो 11औँ लटको फलसँग आएको फल हो, तर यसले 5-7 लट चाहिँ यसले आफ्नो स्याम्पल फलहरू दियो, त्यति धेरै दिएन, थोरै थोरै दियो। यसको करिब 2 वर्ष उमेर अवस्था पुगिसकेपछि यसले एउटा पिल्लर बराबर हामीलाई न्यूनतम 10 किलो फल चाहिँ यसले एउटा सिजनभरि असारदेखि कार्तिकसम्मको सिजनमा यसले दिएको देखियो। यतातिर हेर्नुहुन्छ भने यो हाम्रो चाहिँ चौथो वर्ष रनिङ भइराखेको रुखहरू छ। यिनीले चाहिँ हामीलाई एउटा बिरुवाले न्यूनतम 15 देखि 20 किलो चाहिँ दियो, त्यसले दियो। यसरी हेर्दाखेरि एउटा परिपक्व चाहिँ एउटा बिरुवा भइसकेपछि एउटा चाहिँ ड्रागनको पिल्लर जहाँ हामीले चार साइडबाट चार चारवटा बिरुवा लगाएर जो रुखको आकृति दिएर चाहिँ हामीले बनाउँछौँ र यसले चाहिँ पूर्ण रूपमा आकार ग्रहण गरिसकेपछि यसले आफ्नो सिजन मुख्य गरेर यो चाहिँ वैशाखको अन्तिम समयदेखि जेठतिरबाट यसले कोपिला दिन सुरु गर्छ र अब फल र पाक्ने स्थिति असारको लास्टसम्ममा यो एकलट आइसक्छ। र त्यसो हुँदाखेरि त्यो समय अवधिबाट यो अहिलेको कार्तिक मङ्सिरसम्मको समय अवधिमा आउँदाखेरि एउटा पिल्लर बराबर हामी कहाँ न्यूनतम 15 किलो चाहिँ फलहरू चाहिँ यसले दिने देखिन्छ। अब अहिले उत्पादनको रेसियो हेर्दाखेरि र बिक्री वितरण र यसको चाहिँ कस्टको हिसाबले हेर्दाखेरि अब हामीले अहिले सरदर 300 रुपियाँ किलोको रूपमा चाहिँ हामीले यो ड्रागन बेचिराखेका छौँ। त्यसो हेर्दाखेरि एउटा सामान्य किसानले मानव 100 पिल्लर लगाएको छ हैन, एउटामा चाहिँ 15 किलो फल्यो, 300 रुपियाँ गर्दाखेरि एउटा चाहिँ सिजनभरिमा एउटा पिल्लरले 4500 रुपियाँ चाहिँ एउटा किसानलाई आम्दानी दिन्छ। यसो हुँदाखेरि त्यो हिसाबको दरले करिब 4,50,000 5 लाख 100 पिल्लरबाटै आउने देखिन्छ। र यसरी हेर्दाखेरि अब यसको चाहिँ सुरुको लागत अब महँगो छ अलिकति, जो कुनै किसानले एउटा लागत बिनाको अवस्थामा गर्न सकिने अवस्था छैन। अलिकति यसमा सपोर्ट हुँदा बित्तिकै यो गर्ने हो भने चाहिँ योबाट चाहिँ राम्रो शीघ्र आम्दानीको एउटा स्रोत हो। यो लगानीमा यो शीघ्र आम्दानी दिने स्रोतको रूपमा देखिन्छ। जस्तो यो मैले अब यो अहिलेको लागतको एउटा लागत स्थिति भयो, तर चाहिँ स्याम्पल यसले दिइसक्यो। अब यसले मलाई चाहिँ मुनाफातिर एउटा चाहिँ लागतमा प्लस लागतलाई रिकभर गर्ने किसिमको चाहिँ अब आम्दानी यसले दिन सक्छ।
यसको ड्रागनको बजार चाहिँ कस्तो मान्नुभयो बिक्रीमा? किनकि अहिले त ड्रागन धेरै किसानहरूले लगाइसकेको कारणले गर्दाखेरि ड्रागन अलिकति सस्ती गएको छ भन्ने सुनिन्छ, तर सुर्खेतमा चाहिँ त्यो के छ बिक्रीको अवस्था?
अब अहिले ड्रागन यो एउटा कस्तो भयो भने यसमा अहिलेसम्म पनि नेपाल सरकारको यस खेती सम्बन्धी न कुनै गाइडलाइन अथवा करिकुलम छ, न कुनै यसको चाहिँ दीर्घकालीन हिसाबले कुनै परियोजना छ, त्यस्तो देखिँदैन। सामान्यतया विभिन्न खालका एनजिओ, आइएनजिओ, कृषिमा संलग्न किसानहरूको मेहनत आदि इत्यादिको हिसाबले यो खेती विस्तार हुँदै गएको छ। पछिल्लो चरणमा चाहिँ सरकारी र कतिपय नियमनकारी निकाय पनि यसको पछि पछि लड्तिँदै आएका छन्। अहिले हामीलाई कृषि निर्देशनालयले हामीलाई सपोर्ट गरिराखेको छ, यो राम्रो रहेछ भन्ने देखाइराखेको छ। यसो हुँदाखेरि हिजोका दिनमा यो खेती थिएन, भर्खर भर्खर मान्छेले यो खेती भित्र्याउँदै थिए। त्यति बेला यो नयाँ चिज थियो, महँगो पनि त्यत्तिकै थियो, यसको बजारमा चाहिँ कहाँ खोजेर पनि पाउने अवस्था थिएन। यस हिसाबले गर्दाखेरि यो बढी महँगो जाने भावनाले पनि किसानहरू यसमा आकर्षित भए, हामी पनि आकर्षित भयौँ। र यो खेती गर्दै जाँदाखेरि अहिले हाम्रो सुर्खेत जिल्लाको सन्दर्भमा हेर्नुहुन्छ भने हामी पनि करिब करिब यहाँ 60-70 जना किसानहरू अहिले चाहिँ यो खेतीपाती गरिराखेका छौँ र अहिले यसको मूल्य सस्तिँदै गएको छ। अब कतिपय यो मूल्य सस्तो र महँगो बनाउने कुरामा त के हो भने अब किसानले चाहिँ आफ्नो लागतलाई हेरेर, आफ्नो मेहनतलाई हेरेर, बजारको स्थिति हेरेर, भोलिको अवस्था हेरेर खेती गरेको किसानलाई कुनै समस्या छैन। होइन, म त यो छिटो खेती गर्छु र छिटो फसल र छिटो मुनाफा लिन्छु भन्ने हिसाबले गरेको किसानको लागि यो निराशाजनक अवस्था छ। तर अब हामीले जे सोचले खेती गऱ्यौँ, यसलाई आगामी दिनमा बढीभन्दा बढी उपभोक्ताको माझमा लिने गरेर हामीले उत्पादन बढाउन सकेको खण्डमा र यसलाई अहिलेको मूल्यभन्दा पनि अझ सस्तो गर्न सकेको खण्डमा उत्पादन बढ्ने र खपत पनि बढ्ने स्थिति हुन्छ। त्यसो हुँदाखेरि कसैलाई घाटा हुँदैन, उपभोक्तालाई पनि फाइदा हुन्छ, उत्पादन भएको माल पनि कट्छ र किसान पनि नाफामा रहन्छ। त्यसले गर्दाखेरि अब अहिले हामीले जे जति किसानहरूले सुर्खेत जिल्लामा उत्पादन गरेका छौँ, हामीलाई अहिले चाहिँ यो ड्रागन भने जति माग अनुसार पुरा गर्न सकेका छैनौँ। अझै पनि मान्छेहरूले चाहिँ बाहिरबाट ल्याएर खाने, कतिपय कोल्ड स्टोरहरूमा राखेको चिज ल्याएर खाने गरिराखेका छन् उपभोक्ताहरूले। हामी आफैले हाम्रो उत्पादनलाई चाहिँ कि उपभोक्ता माझ पूर्ण रूपमा दिन सकेको अवस्था छैन। अहिले ड्रागनको व्यापक माग छ, अलिअलि फल छ हामीसँग, अहिले किसानले मागेअनुसार, उपभोक्ताले मागेअनुसार हामी दिन सक्ने अवस्था छैनौँ। त्यसले गर्दाखेरि अझै यो 5-10 वर्ष पछिसम्म पनि यसको उत्पादन गरेर खपत कहाँ गर्ने होला भन्ने समस्या छैन। बरु के छ भने ठ्याक्कै उत्पादन हुने बेला अलिकति भोल्युममा हुँदाखेरि व्यवस्थापन गर्ने केही कठिनाइ छ। त्यो कठिनाइ हुँदाखेरि कहाँ दिने, कहाँ फाल्ने, कसले लिइदिने भन्ने चुनौती छ। त्यसको व्यवस्थापकीय पाटो चाहिँ हामीले मिलाउनु पर्ने छ। तर उत्पादन भइसकेपछि अब चाहिँ यो बिक्री नै हुन्न कि भन्ने चिन्ता छैन, बिक्री चाहिँ सजिलै हुन्छ। बरु के छ भने अब यसलाई चाहिँ मूल्यलाई अब जस्तो यहाँ किसानहरूले अब जस्तो मैले हिजो यो ड्रागन सुरुमा खाँदाखेरि 2500 रुपियाँ किलो थियो, 2500 रुपियाँ किलो पर्छ अरे भन्ने थियो। पछि जान्दै बुझ्दै जाँदा 1500 1000 रुपियाँ किलोमा चाहिँ बिक्री वितरण भइरहेको थियो। अब हामी पनि लगाउँ त भन्ने हाम्रो मनस्थिति बन्यो, हामीले लगायौँ। लगाइसकेपछि हामीले चाहिँ 800 रुपियाँ किलो हुने बेलासम्म हाम्रो बिरुवाहरू तयार भयो। जब हाम्रो फल आयो हामीले 600 रुपियाँ किलो बेच्यौँ है। त्यसपछि अर्को वर्ष 500 बेच्यौँ, त्यसपछि हामीले 300-400मा बेच्यौँ, अहिले हामीले 300मा बेचिरहेछौँ। तर मेरो आफ्नो बुझाइअनुसार के छ भने हामीले उत्पादन बढाउँदै गर्दाखेरि र बजारमा उपभोक्ताको चाहिँ इच्छालाई चाहिँ कायम गर्नको लागि यो मूल्य अझै हामी चाहिँ 200मा 150मा लिँदाखेरि पनि भोलिका दिनमा हामीलाई घाटा पनि हुने छैन। उपभोक्ता पनि एउटा अब जस्तो बढी मूल्यको चिज त निश्चित उपभोक्ताले मात्रै खान्छन्। जब मूल्य सस्तो हुँदै जान्छ आम उपभोक्ताले जो कसैले पनि यो खान सक्ने, लिन सक्ने, यसको चाहिँ फाइदाबारे जान्न सक्ने स्थिति हुनेछ र हामी विक्रेतालाई पनि बढी उत्पादन हुनेछ र बढी मात्रामा चाहिँ उपभोक्ता कहाँ गयो भने सजिलै र सही तरिकाले मूल्य आउनेछ। यस हिसाबले गर्दाखेरि यसको चाहिँ उत्पादन लागत कुरा र उपभोगको कुरा अनि वितरण र पुर्याउनेको कुरामा त हामीले त अझ धेरै एक घरमा कम्तीमा पनि एउटा घरले आफ्नो त सम्पूर्ण परिवारलाई पुर्याउने गरी उत्पादन गर्नुपर्छ। आफूलाई पुर्याएर अझ चाहिँ 10 जना अरू मान्छेलाई पुर्याउने किसिमले उत्पादन गर्नुपर्ने आवश्यकता देखिन्छ। यसले गर्दाखेरि सुर्खेत जिल्लामा ड्रागनको उत्पादन जति भएको छ धेरै राम्रो भएको छ, तर पुर्याउनको लागि बजारलाई चाहिँ सम्बोधन गर्नको लागि अझ धेरै उत्पादनमा जुट्नुपर्ने अवस्था छ।